You are watching Nepal Jyoti.
नमस्कार, म घनश्याम आचार्य अनि नेपाल ज्योतिमा उपस्थित भएको छु। म यतिखेरको समय 1 बज्यो। म बानेश्वरको वीरेन्द्र राष्ट्रिय सम्मेलन केन्द्र भवन अगाडि छु र यहाँको दृश्यहरू तपाईँले देखिराख्नु भएको छ। अनि वीरेन्द्र राष्ट्रिय सम्मेलन केन्द्र भवनमा संसदलाई पनि चल्छ र हामी यसको नजिकमा हामी पूर्व पश्चिम जाने बाटो एउटा आकाशे पुलको नजिकमा आएको छौँ। अनि मान्छेले बाध्यवशले धेरै डोर्याएको हुन्छ, मान्छे हतारमा हुन्छ, आवेशमा हुन्छ। अब मान्छेको आफ्नै गति आफ्नै स्पिड छ, तर त्यही पनि मान्छेले कहिलेकाहीँ यात्रा गर्दै जाँदा, रोडमा यात्रा गर्दै जाँदा एउटा खतरापूर्ण खालको यात्रा गरिरहेको देखिरहेको अवस्था छ। यतिखेर हाम्रो जिन्दगी भन्न त मान्छेले जिन्दगी 2 दिनको भनेर अर्थ लाउँछ, तर यात्रा धेरै गाह्रो छ अनि धेरै टाढा छ, धेरै लामो समय लाग्छ हामीलाई जीवन जिउन। कहिले हामी मर्छौँ भने हामीलाई थाहा हुँदैन, तर हाम्रो यात्रा गन्तव्य भनेको चाहिँ एकदम पूर्ण रूपले राम्रो हुनुपर्ने हुन्छ। तर हामी हतारमा भन्छौँ, हाम्रा आमा बाबुले पनि भन्छन् हामीलाई, तिम्रो यात्रा सफल रहोस्, तिमीलाई सुख मिलोस् भनेर भनेको हुन्छ। यात्रा सफल रहोस् भन्नको लागि भनेको त्यो आशीर्वादले पनि हामीलाई अलिकति मनमा छुनुपर्ने हो, तर यात्रा गर्दै जाँदा हामीले कहिलेकाहीँ खतरापूर्ण खालको यात्रा पनि निम्ताइरहेको हुन्छ जीवनमा।
हिँडिराख्नु भएको छ होइन, आफ्नो यात्रा पनि तपाईँको पनि यात्रा होला, काम होला होइन, त्यसैको लागि तपाईँ आफ्नो अगाडि बढिराख्नु भएको छ होइन। तर धेरै मान्छेहरू पनि पुलबाट मुनिबाट रोडबाट पनि यात्रा गरिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ किन यहाँबाट हिँड्नुभयो?
होइन, यस्तो तलबाट हिँड्दाखेरि अब हरेक गाडीहरू आइरहन्छ, बाइकहरू आइरहन्छ, उनीहरूलाई पनि डिस्टर्ब भयो, आफ्नो ज्यानको पनि अलिकति रिस्क हुन्छ। त्यही भएर मैले चाहिँ सोचेको अब आकासे पुलबाट हिँड्दाखेरि आफूलाई पनि सेफ भयो, तल हिँड्ने मान्छेलाई पनि जाम भएन, धेरै कुराको सजिलो भयो नि त।
हजुरको नाम भनिदिनुहोस् न।
राजन खत्री।
हजुर।
मान्छेहरूलाई यहाँबाट ड्याङ अगाडिबाट के गर्छ फोटो पनि खिच्ने एउटा खिच्दै।
हामी हामी यति हिँड्दैछौँ भने पनि, रोडमा यात्रा गर्दैछौँ भने पनि आकाशे पुल हिँड्ने बानी बसालौँ। त्यो आकाशे पुलबाट हिँड्दा हामीलाई दुर्घटना हुँदैन र हामी सजिलैसँग पनि त्यो बाटो पार गर्न सक्छौँ। हाम्रो जिन्दगी नै यात्रा गर्छु भनेर हिँडेको हुन्छ भने हामीलाई त्यो 2 मिनटले के नै गर्छ र। अनि तपाईँहरूले यो दृश्यलाई कसरी हेर्नुहुन्छ अनि नेपाल ज्योति टिभीलाई लाइक गर्न, सब्सक्राइब गर्न र कमेन्ट गर्न नभुल्नुहोला।